अनि गाइज मैले के भन्दै थिएँ अरे,
किन नाटक गर्नु? चोट लाग्यो दिदी।
यस्तै छ। एभ्रीवान गुड मर्निङ। बिहान बिहानै आज एकादशीको दिन, चिया खाँदै भ्लग स्टार्ट गर्दैछु। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ अजिता पौडेल, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ एउटा के भनौँ, ignoring my brother for 24 आवर्सको challenge गर्दैछु गाइज। भाइको बिदा पनि छ नि त अहिले, यत्तिकै चिया खाँदा खाँदै आएको कि मेरो दिमागमा यो। अनि त्यसपछि म इग्नोर गर्छु, कतिको सक्सेस हुन्छु त्यो चाहिँ थाहा छैन, किनभने अलि इग्नोर कस्तो कता क्यामेरा राखेर गरौँ कि के गरौँ है, म आइडिया सोध्छु। म एकदमै इग्नोर गर्ने कोसिस गर्छु, लास्टसम्म हेर्नु होला। भ्लग बनाउन लाग्छ, यसरी जानु पऱ्यो किचनमा चाहिँ। अनि गाइज यस्तै छ, कफी एकदमै मिठो छ, कफी एकदमै मिठो छ गाइज।
हजुर
ओ सरी, चिया एकदमै मिठो छ।
गाई देख्नु मैले पनि जान्ने छु, हजुरभन्दा पनि जान्ने मान्छे त म हुँ। यी कोरियन कफी
अनि कि गाइज अब मैले चाहिँ च्यालेन्ज भिडियोहरू बनाउनेवाला छु। अनि त्यसपछि अब मैले एक्लै बनाउँछु, मलाई त्यो आफ्नो च्यानलमा धेरैजनाहरू आएको अहिले मलाई मन पनि पर्दैन, अनि पछि त्यही भएर पनि मेरो च्यानलमा भ्युजहरू नआएको होला। अब जो जोसँग मैले बनाउँछु नि भिडियोजहरू, तिनी सबहरूलाई क्यान्सल, तिनीहरूसँग भएको भिडियोजहरू म सबै उडाउँछु।
किन उडाउनुहुन्छ? मलाई आउनु छैन र? बिना काममा नाटक गर्नुहुन्छ बारे। जाम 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 पानी पऱ्यो मलाई।
अनि के गाइज, खै को हो को किन बोलिरह मान्छेहरू, म त यस्तै छ
मलाई इग्नोर गर्न नआएको र। ए आज बुझेँ हजुरले नि ignoring my brother for 24 hour गर्न आएको नि दिदी। नि दिदी, नि दिदी,
गाइज। कोहीलाई लाग्छ कि त्यति इम्पोर्टेन्ट छन् कोही मेरो लाइफमा?
दिदी,
नो, मैले कसैको लागि च्यालेन्ज नो बनाउने त्यस्तो निडै छैन।
दिदी, म को हुँ? हजुरको भाइ हो? दिदी म को हो? अब दिदीले जानेछु। ल
Are you serious? Are you serious?
Ignoring मलाई गर्न आएको त धेरै पनि हालेन।
म यस्तो यस्तो मान्छेहरूसँग म मुखै लाग्दैन गाइज, मुखै लाग्दैन गाइज।
अनि इग्नोरिङ च्यालेन्ज
किन कहाँबाट थाहा पाएर गाइज, लिटरली कस्तो भन्ने होइन कि धेरै युट्युब भिडियोज हेर्छ त्यही भएर होला कन्फ्युज भइदिएँ नि गाइज। अब म इग्नोर, अब त्यसले इग्नोर इग्नोर भनेर झन् त्यो ऊ भइरहेको कि अब हेर्छ नि त भिडियोजहरू, त्यसले सायद त्यसलाई लाग्यो कि म यस्तो त म कहिले पनि गर्दैन नि त, धेरै बाठो भयो भने पनि झ्याउ हुने रहेछ गाइज। अब चाहिँ म यो खाना पकाउँछु यस्तै भनेर केही रेसिपी टाइपको भनौँ कि।
दिदी,
अनि साथीहरू आज चाहिँ म हजुरहरूलाई कुकिङको भिडियो पनि देखाउँछु। अनि अब सोचौँ है आज के बनाउने।
दिदी, ए दिदी, ए दिदी, मलाई इग्नोर गर्न नआएको हजुर।
अब म चाहिँ केही बनाउँछु खाजा। अनि
Ignoring my brother, ignoring my brother for 24 hour हो र यो च्यालेन्ज जे पाए।
के अरे, अनि के बनाउँछु भन्दै थिएँ अरे, आज मम्मीको व्रत हो, एकादशी हो।
दिदी
अनि नत्र चाहिँ आज हामीले मासको फुलौरा बनाउँथ्यौँ।
किन सुन्नुहुन्न?
अनि मासको फुलौरा बनाउँथ्यौँ। अब चाहिँ खानामा चाहिँ मैले दाल भात अनि त्यसपछि एउटा चटनी बनाउँछु।
के फेरि दाल भात।
आज चाहिँ हजुरलाई म के अरे भान्टा कि नै भान्टाको त्यो पोलेको पिरो पिरो चटनीको रेसिपी देखाउँछु।
दिदी, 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 इग्नोर गर्न हजुर मलाई।
अनि त्यसपछि कति काम छ कि गाइज, अनि मेरो प्रपोजलहरू पनि लेख्नुपर्ने छ, एकदमै धेरै काम छ। अनि त्यस्तै छ, डिस्टर्ब गर्न आउने मान्छेहरूको पनि कमी छैन, थेसिस लेख्नुपर्ने छ गाइज, एकदमै गाह्रो छ।
इग्नोर नगर्नु भन्दैछु मलाई। के कुरा गर्न गएको आफै आफैसँग?
अनि त्यसपछि के अरे भाँडा पनि माझ्नुपर्ने छ, अनि त्यसपछि लुगासुगा पनि धुनुपर्ने छ।
अब त्यही त धुन पनि छ क्या लुगा सुगा। यत्तिका लुगा छन् त।
अनि प्लिज सजेस्ट के के भिडियोहरू बनाऊँ, अब म खाली नै छु, अनि तर फुर्सद भन्नाले फुर्सद पनि छैन के भिडियो बनाउने हो भनेर।
दिदीले त केही पनि भइहाल्छ त।
अनि यस्तै छ। नुहाएको गाइज कस्तो देखियो यो चाहिँ फर्स्ट टाइम मैले यस्तो सानोवाला कुर्ती लगाएको नि।
दिदी ल दिदी, म नि हजुर त यो बेला कुर्ती लगा, मलाई किन गर्दैन कपडा जति फसाए पनि के बोल्नु।
अनि यस्तै छ। ल साथीहरू जाऊँ है।
नै दिदी, नै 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 दिदी, मलाई
अनि के अरे ऊ त्यहाँ चाहिँ धान काट्ने मेसिन पनि आहा। अनि यस्तै छ।
दिदी किन इग्नोर किन गर्नुहुन्छ मलाई?
अनि के साथीहरू मेरो कपाल कस्तो ड्राई छ नि, पातलो पनि छ गाइज। अनि त्यही हो, कपाल चाहिँ मेरो लास्टै नराम्रो छ कि, स्ट्रेट स्ट्रेट गर्न पनि नमिल्ने, पातलो, अनि के गरौँ के गरौँ भइरहेको, झ्याङऱ्याङ्ग पऱ्यो होला नि गाइज।
दिदी दिदी आज के हो के दिदी आज जानु भित्र। दिदी सुन्नु न, हजुरको कप
अनि त्यसपछि हजुरहरूले मेरो भ्लग हेर्नुहुन्छ कि नै गाइज, अनि कस्तो लाग्छ, अनि के के सुधार गर्नुपर्ने छ प्लिज कमेन्ट। अनि यस्तै
ए दिदीले के पनि भइरहेको छैन त।
गाइजहरू
दिदी किन सुन्नु न, के टोलाएर बस्नुहुन्छ हजुर? यति यसरी अहिले थप्पडमा कप फुटाइदियो हजुरको। दिदी हजुरको कप फुटाइदिएँ मैले। दिदी हजुरको कप फुटाइदिएँ मैले। गल्ती भइगयो दिदी, गल्तीले फुटाइदिएँ, केही भएन कि आफ्नो भाइ त घुमाएको गर्नु। कप फुटाइदिएँ गल्तीले। अब म दिदीको सबै चिज फुटाइदिन्छु, दिमाग पनि फुटाइदिन्छु म।
साथीहरू जानु लास्ट 3 इयर भइरहेछन् होइन, कस्तो हुँदैन नि गाइज, परेसान पारिदियो त नि, कसरी गरौँ मैले।
के दिदी सुन्नु न,
अनि त्यसपछि लु गाइज कपाल चाहिँ मेरो कर्ली नै छ है, तर अलिक पातलो छ बट कर्ली नै छ कि।
दिदी लाउनु हजुरको यो। किन बोल्नु न कि मसँग?
काम पनि कति छ गाइज।
कोही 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 भूतले मलाई यस्तो गर्दो जस्तो लागिरहेछ। दिदी किङ एपिसोड कतिसम्म भयो दिदी?
आजकल मलाई यो गीत कस्तो मनपर्छ नि गाइज, साँच्चै भन मायालु र सौरीमा तिमीको।
कपिराइट लाग्छ, copyright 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 copyright. Very very bad sister.
अनि गाइजहरू मलाई यस्तो मनै पर्दैन है, मैले आफूले भिडियोहरू बनाइरहेको हुन्छ नि, को को हुन्छ नि जुन को को मान्छेहरू के जोसँग मलाई वास्तै हुँदैन तिनी मान्छेहरू आउने, डिस्टर्ब गर्ने, ओ गड मलाई त मनै पर्दैन। अब के गर्न सकिन्छ र है, अब म एडिट गरेर हटाउने कोसिस गर्छु, ब्लर गर्दा गराइदिने कोसिस गर्छु।
अझै
मैले के भनिरहेको हुन्छु म बिर्सिहाल्छु नि मैले के भन्नेवाला थिएँ,
दिदी दिदी मेरो कति कति राम्रो थारू ट्रेन गर्नुभएको छ दिदीले।
यस्तै छ।
क्ल्याप फर दिदा। ए दिदीको कति राम्रो थारू जस्तो देखिन्छ। दिदी किन स्ट्याचु बन्नुभयो? हेलो गाइस, अब म दिदीलाई इग्नोर गर्छु। दिदी मलाई बहुत इग्नोर गर्न लाग्छ नि, रुक्नु अब। किन निकाल्नु भयो?
मेरो फोन कता गयो गाइज? फोन त अब भूतले लैरहेको क्या हो मेरो फोन।
ए भूतले उडाइदियो, भूतले उडाइदियो।
फोन
नाटक बढी किन गर्नुहुन्छ?
मान्छेहरूको कमी छैन के, इरिटेट गर्ने मान्छेहरूको कमी छैन।
त्यही त, एउटा गाता हालौँ न गाता। दिदी अब रुक्नु। दिदी अब म हजुरको सबै पैसा लाग्छु। दुईटा कफी रहेछ, यो क्रेडिट कार्डबाट सपिङ गर्छु म, यो क्रेडिट कार्डबाट सपिङ गर्छु म, र म राख्छु आफूसँग। ल अब म यो क्रेडिट कार्डको केही काम छैन, च्यात दिएँ है। ल म राखेँ, म सपिङ गर्छु, खाना खान्छु, आफ्नो लागि एउटा राम्रो देश खोज्छु। दिदीले मलाई यति हेला गर्ने दिदी हुन्छ, आफ्नो भाइले पनि इग्नोर गर्ने। अब यो म नि आफ्नो ब्यागमा राख्छु, न यो बाबाको ब्याग हो। तर अब म दिदीको सबै चिजलाई तोडफोड गरिदिन्छु। अब दिदी नै फेरि कराउँछ। यो हो दिदीको मेकअपको सामान, खिच्नु।
अनि गाइज मैले के भन्दै थिएँ अरे,
नाटक गर्नु, चोट लाग्यो।
त्यही भन्दै थिएँ होइन, सनस्क्रिन चाहिँ लगाउनु एकदमै जरुरी हुने रहेछ, सनस्क्रिनहरू लगाउनु होला
लाग्दैन, चोट लाग्यो भाइले। यति
गाइज। अनि त्यही हो मैले भनेको, बुझ्नु होला।
के हो?
त्यही हो, त्यही त कस्तो भएको कि म त दङ्गै त्यो उसको भिडियोमा।
कसको कुरा बनाइरहेछ?
अनि के अरे मैले यो मेरो क्यामेरा पनि भन्दै थिएँ नि, मेन त क्यामेराको कुरा भइरहेको थियो, अनि क्यामेरामा पनि यस्तो देखिने कि कालो देखिने, अनि त्यसपछि ब्याकग्राउन्ड आँखाबाट कस्तो राम्रो देखिन्छ, अनि मेरो आइफोनै के भयो के भयो भन्ने जस्तो लागिरहेको कि मलाई।
अब चेन्ज गर्नु पर्ला भन्ने जस्तो कि मम्मीलाई नि कति भने नि आजकल चाहिँ ठिक ठिकै आउँछ।
आइफोन 15 कि आइफोन कुन? गाइस प्लिज सपोर्ट गर्नु होला दिदीलाई, किनभने दिदी सधैँ सनस्क्रिनको कुरा गर्न आउँछ। सुर्खेत गए, चाया आयो, दिदीको हात कति काला के घडी लगाएको ठाउँमा त सेतो छ, किनभने घडीले बचाएको त दिदीले सनबाट।
कसैको पर्सनल अनि त्यही हो गाइज।
किन बोल्नु बोल्नु अब बोल्नु, यति इग्नोर त नगर्नु न दिदी, वास्ते नगरे ध्यान नदिएको। उसलाई यहीँ अड्डाइदिनुपर्छ ल। अब म नि दिदीको यस्तै काम काम यो एयरपोर्ट म यति बेसरी फुटाइदिन्छु, अनि रुनु होला मेरो एयरपोर्ट खै। यो म बिगारिदिन्छु, बिगारिदिन्छु। देख्नुभयो? स्मुथ लाइक बर्डले तिमी मलाई पठाइने मन पर्ने, तिमीले छ कि आँखाले नहेर्ने। यो गाना कति सुहाउँछ कि दिदी मलाई इग्नोर गर्न नआउँछ, आफ्नो आँखाले हेर्न पो लानु आउँदैन। दिदी अहिले एयरपोर्ट फालिदिन्छु अहिले साँच्चै, रिस उठाउने सधैँ। ल अब मैले नि एयरपोर्ट फाल्दैछु दिदीको।
गाइज अहिले चाहिँ दिउँसो भइसकेको छ, खाजा खाने टाइम पनि भइसक्यो, केही छैन गाइज। यहाँ त हाम्रो घरमा नास्ता खाने जस्तो पनि केही थिएन कि। अनि त्यसपछि जान नि अल्छी लाग्ने, खाऊ चाउमिन नखाऊ के, गाउँमा केही नै पाउँदैन। यति भुजा रहेछ अस्ति चटपट बनाएको, चाउचाउ धन्न मम्मीले राख्नु भएको रहेछ। दुईटा चाउचाउ छ, दालमुट पनि छैन, केही पनि छैन, चटपट बनाउनु पर्यो भनेर मजाले मिठो। यही दुईटा चाउचाउले पनि मिठै हुन्छ के, चटपटै अलि अमिलो पिरो हुनु पर्यो। ओहो नि चुकै ल्याएन, नुन पनि ल्याइन। चटपटे तिमीलाई कतिको चाहियो? लास्ट टाइम पास गर्ने गाह्रो। एउटा भिडियो छ नि गाइस, वाक्क लगाइसक्यो घर बस्दा भन्ने जस्तो छ के, वाक्क दिक्क लगाइसक्यो भन्ने। कहाँ एउटा छुचुन्द्रो अहिलेसम्म त पुगिसक्नु बिदा जहाँ गयो पछि पछि लाग्छ के। अनि देख्नु त भयो अघि इग्नोर गर्नुभएको नि भन्छ, किनभने अब नर्मल्ली त्यसरी त गरिँदैन नि त, अनि थाहा पाइहाल्छन् के अलिअलि त। तर पनि इग्नोर गर्ने नै कोसिस गरिरहेको छु मैले। यस्तै छ गाइस, यस्तै छ।
के गर्नुहुन्छ दिदी? के हो यो? अबुइनी चटपटे किन खानु भयो? यो त मेरो भाग छ त चटपटे। के गर्न आएको भनेको त यहाँ चटपटे बनाएको, मलाई पनि दिनु होला। 1000को चटपटे किन्नुभयो? मैले हजुरले बहुत अस्ति नै 1000 रुपियाँ दिएको थिएँ, 900को तब 100 रुपियाँ मात्र छ त। 900 को चटपटे किन खाएको? ए पैसा दिनु, पैसा दिनु। के गर्नु हो भनेको त यहाँ एक्लै एक्लै चटपटे बनाएर बस्ने। मैले दिन्न बनाउन। ए दुईटा यता दुईटा चम्चा किन छ? किन छ यहाँ दुईटा चम्चा? कि दुइटै हाम्रो पार्नु हो कि दया लाग्यो भाइको? के गर्नु दुईटा चम्चा छ? चिसो पानीले यस्तो गरिदिनु अहिले सुटाउँदा। अहिले मेरो किताब पनि यहीँ लाएर फालिदिनु भयो। किन यहाँ लाग्नुभयो मेरो किताबहरू यति? दिदी रिसाउनु आज र मसँग भाइ चटपटी खान आऊ, यस्तो कमसेकम यति त भनिन्छ, किन रिसाउनु आज? हँ, के गर्न ल्याएको बुकिङ सबै गाता हाल्नको लागि? यो गाताको प्लास्टिक के गर्नु हो? दिदीले नि लुकी लुकी गाता बनाउनु आएको छ नि। दिदी के गर्नु हो? बोल्नु न, यति टाढा फेरि आँसु हेरेर म कुदिन्छु अहिले। यति टाढाबाट के गर्दै हुनुहुन्छ भनेको त एक्लै एक्लै त चटपटे बनाइराख्ने, आफू एक्लै एक्लै खाने। मेरो 1000 रुपियाँ लगेर चटपटे किन खानुभयो? खै त्यति गोजी छ भने त दिदीको गोजीमा 1 रुपियाँ पनि थिएँ भन्नाले पछि राखिदिनु होला भनेर गोजीमा पैसा राख्न दिएको थिएँ। अहिले गोजी छान्छु त एउटा पनि पैसा राख्दैन, सायद यही पैसा होला। दिदी, ए दिदी, गाता, दिदी गाता गराइदिनु, गाता गराइदिनु, गाता हाल्नु न स्टिचिङ। दिदी स्टिचिङ त्यहाँ सुन्नु न, यता हेर त, आफूले खाने जतै पूजा ल्याउन। दिदी कस्तो चलाउन आज छिटो के सुन्नु न, रोक्नु त। अब चाहिँ जोकर बनाएर छोड्छु अब त, रोक्नु। किन निस्किन्न?
जसले त्यस्तो गरेर यस्तरी खान्छ नि पिटाइ। यहाँ मैले चटपटे बनाउँदैछु, अर्काको काममा आउने डिस्टर्ब गर्ने मान्छेहरू मलाई मनै पर्दैन कि गाइज। हुन्छ नि जो चल्ने बिना कामसँग आफ्नो कामसँग काम नराख्ने मान्छेहरू अलिक मलाई मनै पर्दैन।
कोसँग बोल्न नआएको हजुर? हजुरले भूत आइरहेको जस्तो लागिरहेको छ, चन्द्रमुखी भूत।
त्यस्तै हो गाइज। अब म त फेरि यस्तो मान्छे नै त्यस्तै छु, खराब बानी छ होला
जय। अब म दिदीको सबै नोट्सहरू च्यातिदिन्छु। र दिदीको ल्यापटप छ नि, यति पट्की पट्की के गरिदिन्छु। दिदीले त मेरो आवाजै सुन्नुहुन्न त। किन इग्नोर गर्नुहुन्छ आफ्नो भाइले पनि? अब त अरू पाउडर राख्नुपर्छ दिदीमाथि। 1 2 3 4 5 1।
गाइज। अनि के मलाई हुन्छ नि अरूहरू के सानो बेबीहरू हुन्छ नि, तिनीहरू के त्यो कोरी जस्तो गर्दा मलाई मन पर्दैन के। ढिम्मरहरू हुन्छ नि जुन ढिम्मर
मलाई देख्न नआएको छ अनि इग्नोर।
त्यस्तो हुन्छ।
तिम्रो किन भन्नु पर्यो? छ्या खिच्नु ल, रुनु रुनु यो प्याज फेरि 4 लाख नभन्नु, मेरो 900 रुपियाँ दिनु। किन 100 रुपियाँको खानुभयो यति धेरै? र किताब पनि के भन्दा माथि ल्याएको हो? यो किताब माथि हालेर खानुपर्छ चटपटे किताबको पान्नाभित्र। र दिदीले हेर्नु त कस्तो इग्नोर गर्नुहुन्छ। अब भोलि पनि दिदीकै पालि आउँछ अब त कुनै कुनै दिन। यता हेर त, एक्लै एक्लै चटपटी बनाउन गएको छ। रुक्नु त हजुर, एक्लै एक्लै चटपटे खानुहुन्छ। अब म हजुरको चटपटे खाइदिन्छु। के तमासा हो, म के खाऊँ?
गुड मर्निङ गाइज, बिहान पनि भइसक्यो भनेर के। अब यहाँ चाहिँ मैले ब्ल्याङ्केट पटाउँदैछु
के हो
अनि त्यसपछि यस्तै छ।
दिदी, के हुँदैछ के
के गर्दै हुनुहुन्छ हजुरहरू सबै? सन्चै हुनुहुन्छ कि नै? यस्तो रुगाहरू लगाइरह मलाई त हिजो पुरै हुरीहरू चलेको थियो नि त,
दिदी? दिदी दिनु के, म पठाइदिन्छु।
अनि
बोल्नुभयो, किन नाटक गर्नुहुन्छ हजुर?
यस्तै छ। यति भन्दै आजको भिडियो एन्ड गर्छु।
आफ्नो भाइले बिर्सिनु हो
आजको भिडियो के थियो भनौँ, ignoring my brother for 24 hours, जुन चाहिँ मैले खै गर्न पनि सकेँ कि सकेन, मलाई त याद पनि छैन कि बिहान यत्तिकैबाट स्टार्ट गरेँ हौँ।
ती व्यस्त।
यो धेरै बाठो भयो भने पनि झ्याउँदो रहेछ गाइज। इग्नोर गर्नु भएको मलाई, इग्नोर गर्नु भएको मलाई भन्दै पुरै 24 घन्टा वरिपरि घुम्ने कि।
अब रुक्नु, अब त के अरे नि,
अनि अब कसरी इग्नोर गर्ने, तर पनि गरेँ है, मैले बहुत गर्ने कोसिस गरेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? Don't forget to like.
किन इग्नोर गर्नुभयो?
ल ल अब त गरिरहेको like, comment, share and subscribe to my YouTube channel.
अब हजुरको पालि आउँछ। light कोमिन शिर शिर सत्रम शिर सत्रम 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 गरिदिनु होला।
Bye guys.
Bye.